हामी अहिले के व्याख्या गर्न खोजिरहेका छौँ भने हामी अरू अरू पार्टीमा जस्तो को लोकप्रिय छ र लोकप्रिय मान्छे नेता बन्ने भन्नुभन्दा पनि कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व कसले गर्न सक्छ भन्ने एउटा विषय स्थापित गर्न खोजिरहेका छौँ। दोस्रो चाहिँ भनेको नेतृत्व भनेको चाहिँ धेरै भोट ल्याएकोले नेता हुनसक्छ, चलाउँछ, एकल नेतृत्व त्यो हिसाबको भन्दा पनि हामी चाहिँ सामूहिक नेतृत्व नयाँ प्रणाली कसरी बसाल्ने भन्नेमा गइरहेका छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूले नेपाली कङ्ग्रेस हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ 50% प्लस एक भोट आयो भने त्यो सभापति बन्छ र सभापति बन्नेलाई अलिक बढी नै अधिकार हुन्छ। पार्टी लोकतान्त्रिक भने पनि धेरै अधिकार चाहिँ सभापतिको हातमा हुन्छ, सभापतिले निर्णय गर्नु, उहाँहरूको विधि नै त्यही हो। त्यो विधिमा मलाई धेरै टिप्पणी गर्नु छैन, उहाँहरू त्यस्तै विधान बनाउनु भएको छ, विधानअनुसार चल्नु भएको छ। हाम्रोमा चाहिँ सबै मान्छे हामी चुनिन्छौँ, 50% प्लस एक भन्ने हुँदैन, बहुमत ल्याउने चुनिन्छौँ र अध्यक्ष पनि हुन्छ, उपाध्यक्षदेखि लिएर विभिन्न पद पनि हुन्छ। हामीमा चाहिँ के चलन हो भन्दाखेरि चाहिँ एक नम्बर नेताको वरिपरि अरू नेताहरू गोलबन्द हुने, हाम्रोमा चाहिँ त्यो तरिका हो। कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्व प्रणाली भनेको चाहिँ चुनिएका सबै बराबर, कसले बढी भोट ल्याएको छ त्यो धेरै लोकप्रिय भन्नुभन्दा पनि हाम्रोमा चाहिँ विधिको हिसाबले हामीले नम्बर एक नेता चुन्छौँ, नम्बर एक नेताको चाहिँ विचारमा हामी सबै गोलबन्द हुन्छौँ, वरिपरि रहेकाहरूले नम्बर एक नेतालाई बलियो बनाउँदै अगाडि लिएर गएर हामीले चाहेको परिवर्तनको काम चाहिँ सम्पन्न गर्छौँ भनेर हामीले भन्ने गर्छौँ। अहिले तपाईँहरूले भन्नुभयो जस्तै मैले नि मिडियामा पढ्छु, विभिन्न नेताहरूले म यो पदमा उठौँ कि त्यो पदमा उठौँ कि इच्छा व्यक्त गर्नुभएको छ, त्यो पाइन्छ, अधिकार हो, सबैलाई त्यो अधिकार छ। हाम्रो पार्टीमा इच्छा व्यक्त गर्न पाइँदैन भन्ने नै छैन। इच्छा व्यक्त गर्ने, कमिटीको बैठकमा मजासँग कुरा राख्ने, तर जे निर्णय हुन्छ त्यसलाई बोकेर हिँड्ने भन्ने हामीले विधि बनाएका छौँ। कम्युनिस्ट पार्टीमा सामान्यतः यस्तै हुन्छ, अझ एमालेमा अझ धेरै हुन्छ, यो हामीले यो नै गर्दै आएका छौँ। तर भन्ने साथीहरूले के भन्नुभएको छ भने तपाईँ चाहिँ किन बन्नुपर्ने भनेर प्रश्न सोध्यो भने उहाँहरूले दिने जवाफ के छ भने नेतामा हामीलाई समस्या होइन, नेतृत्वमा हामीलाई समस्या होइन, नीतिमा हाम्रो समस्या होइन, हामीलाई चाहिँ नेताको काम गर्ने तरिकामा समस्या लाग्यो भन्ने मात्रै उहाँहरू सुनिन्छ। काम गर्ने तरिकामा समस्या लाग्यो भने फेरि भइहाल्यो नि, काम गर्ने व्यक्तिको त फरक फरक तरिका हुन्छ। त्यस कारणले गर्दा तैँले बोलेको तैँले हात हल्लाएको मलाई मन परेन, त्यस कारण चुनाव लड्छु भन्नु त आफैमा मिल्दो कुरा भएन। भित्र रहेका लोकतान्त्रिक प्रतिस्पर्धा चाहिँ अरू कुनै पनि पार्टीमा भन्दा म यो त दाबीका साथ भन्न सक्छु कि उत्तम छ र त्यो हामीले अरूलाई पनि मार्गदर्शन गरिरहेका छौँ। त्यस कारणले गर्दा साथीहरूले सोध्नुभएको विषयहरूमा अब दुई धार के हुन्छ भन्दाखेरि धारको सन्दर्भमा चुनाव लडे पनि धार एकै हुन्छ, किनभने विचारै फरक छैन। त्यसपछि चुनाव लड्नुभयो भने पनि पछि एक जित्नेले नेतृत्व गरेर अर्को साथी सहयोगी भएर बस्नुहुन्छ, त्यसमा अरू तलमाथि हुने कुरा रहँदै रहेन। त्यसपछि ठाउँ ठाउँमा अहिले चुनिएको प्रतिनिधिमा यता पक्षपात गरिएको छ कि भन्ने कुरो चाहिँ त्यो हल्ला मात्रै हो, त्यो भन्ने कुरा मात्रै हो। त्यसमा चाहिँ कतै कसैको चित्त दुखेको रहेछ भने हाम्रो सङ्गठन विभागले त्यसलाई दुरुस्त बनाइहाल्छ। यति विषयहरू यहाँहरूले सोध्नुभएको विषय भए। जहाँसम्म मेरै प्रश्न त के गर्छ भन्ने सन्दर्भमा मैले अघि नै जवाफ दिएँ जस्तो लाग्छ कि कम्युनिस्ट पार्टीमा म चाहिँ यो हुन्छु, म यति सुरवीर छु भन्ने चाहिँ अलि चलन हुँदैन। कहिलेकाहीँ हामी कहाँ चलन छ, अरू अरू पार्टीले भन्ने गरेका कारणले गर्दा एकदम नेतृत्व म यो उम्मेदवारी घोषणा गर्छु, त्यो घोषणा गर्छु भन्दाखेरि अलिक बढी नै चर्चामा आइन्छ जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने कम्युनिस्ट पार्टीमा नेतृत्व बनाउनु भनेको टिम मेकिङको कुरो हो। टिममा एक नम्बर व्यक्तिको बारेमा हामी फाइनल गरिसकेका छौँ, अध्यक्ष केपी ओली हुनुहुन्छ, यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नुभयो भने हुन्छ, छाप्नु भयो भने हुन्छ, बजाए नि हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली, त्यसमा हाजिर फेलै छैन, पुरै नम्बर आउँछ। त्योभन्दा मुनिमा चाहिँ टिम कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ डिस्कसनको विषय हुन्छ। त्यो डिस्कसनमा कुनै समयमा आफू अहिले बसेको पदभन्दा बाहिर बसेर सहयोग गर्नुपर्ने हुनसक्छ।